दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र एउटा सानो लाइक पनि गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, यति बेला गृहमन्त्री रवि लामिछानेको निकै ठुलो चर्चा चलिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेसँगै अब गृहमन्त्रीमा रवि लामिछाने भएपछि देशका तमाम समस्याहरू हल गर्न सक्छन् भनेर गृहमन्त्री रवि लामिछानेलाई सबैले आश गरिरहेका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ? अवश्य पनि गृहमन्त्री रवि लामिछानेलाई सपोर्ट गर्नुहुन्छ र साथ दिन चाहनुहुन्छ। रवि लामिछानेले राम्रो काम गर्छन् भन्ने विश्वास लागेको छ भने यो भिडियोलाई एउटा लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने आज मंगलबार बिहान 9:30 बजे मन्त्रालय पुगेका छन्। कार्यालय खुल्ने समय 10 बजे भए पनि उनी आधा घण्टा अगाडि नै मन्त्रालय पुगेका हुन्। मन्त्री रवि लामिछानेले सोमबार पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सम्हालेका थिए। गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंह मन्त्रीभन्दा ढिलो हाजिर भएका छन्। सचिव सिंह बिहान 9:50 बजे मन्त्रालय पुगेका हुन्। मन्त्री पहिल्यै आएर बसेपछि अन्य कर्मचारीले समेत हतार हतार मन्त्रालय आएर हाजिर गरेका छन्। मन्त्रीको कार्यकक्ष बाहिर पुष्पगुच्छा लिएर केही व्यक्ति बधाई दिएका छन्। अन्तत रवि लामिछानेको एक्सन सुरु भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेबारे तपाईहरूले के टिप्पणी गर्नुहुन्छ? के पुष्पकमल दाहाल प्रचण्डसँग राम्रो काम गर्न सक्लान् त? यो अवसर नेपाललाई बनाउने अवसर होला त? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपा सरकारमा सहभागी नहुने घोषणा गरेको छ। जसपाको राजनीतिक समितिको बैठकले सरकारमा नजाने, जाने या नजाने विषयमा निर्णय गरी नसकेकाले तत्काल सरकारमा सहभागी नहुने घोषणा गरेको हो। यही पुस 18 र 19 गते बस्ने राजनीतिक समितिको बैठकले जसपा सरकारमा सहभागी हुने या नहुने विषयमा निर्णय गर्ने जसपाले बताएको छ। तोकिएको समयावधिमा पार्टीको संसदीय दलको नेता चयनको प्रक्रिया पनि टुङ्गो लाग्ने पार्टीका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। जसपाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको छ, तर सरकारमा सहभागी हुने या नहुने विषयमा निर्णय गरी नसकेको अवस्था रहेको छ। दर्शकबिन, कर्मचारीसँग छलफल गरेर निवर्तमान गृहमन्त्रीलाई भेट्दै नवनियुक्त उपप्रधानमन्त्री रवि लामिछाने रहेका छन्। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मंगलबार निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडसँग भेटवार्ता गर्ने भएका छन्। मन्त्री रविका प्रेस सहयोगी शिव डुम्रेका अनुसार मंगलबार बिहान मन्त्रालयका कर्मचारीसँग छलफलपछि निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। यसबीच उनले शुभेच्छासँग भेटघाट गर्ने कार्यक्रम रहेको समेत जानकारी प्राप्त भएको छ। गृहमन्त्री रवि लामिछानेले मंगलबार बिहान 9:30 बजे गृह मन्त्रालय पुगेका छन्। कार्यालय खुल्ने समय 10 बजे भए पनि उनी आधा घण्टा अघि नै मन्त्रालय पुगेका हुन्। रवि लामिछानेले सोमबार पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सम्हालेका हुन्। यति बेला दर्शक महानुभावहरू, रवि लामिछानेको जताततै चर्चा चलेको छ तथा उनले काम गर्छन् भनेर नेपाली जनताहरूले पनि विश्वास व्यक्त गरेको खबर पाइएको छ। दर्शकबिन, रवि लामिछाने, प्रचण्ड लगायतका नेताहरूलाई तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यता नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल उद्योग वाणिज्य महासङ्घको पदाधिकारी प्रतिनिधि मण्डलले आज बिहान उनको निजी निवास खुमलटारमा भेटवार्ता गरेको छ। सो अवसरमा महासङ्घका अध्यक्ष शेखर गोल्छाले नवनियुक्त प्रधानमन्त्रीलाई सिङ्गो निजी कार्यक्षेत्रतर्फबाट बधाई एवं शुभकामना दिएका छन्। प्रधानमन्त्री आफै पनि मुलुकको आर्थिक अवस्था, उद्योग व्यवसायको अवस्थाको बारेमा जानकार रहेको महासङ्घको बुझाइरहेको छ र महासङ्घ पनि प्रधानमन्त्री समक्ष यसअघि पनि अर्थतन्त्रको संवेदनशीलताका विषयमा जानकारी गराएको गोल्छाले सो अवसरमा स्मरण गराएका हुन्। अध्यक्ष गोल्छाले उद्योग व्यवसाय सञ्चालनमा सबैभन्दा बढी समस्याको रूपमा देखा परेको चालु पुँजी कर्जा मार्ग निर्देशन कम्तीमा 2 वर्ष स्थान गर्न र हाल देखिएको तरलता सङ्कुचनको समस्या समाधान गर्न केन्द्रीय बैंकले सबै मौद्रिक उपकरणको प्रयोग गर्नुपर्ने सुझाव सो अवसरमा राखेका छन्।
दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका नेता युवराज दुलालले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारीहरूलाई तह लगाउन सक्नुपर्ने बताएका छन्। नेता दुलालले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका गृहमन्त्री लामिछानेले लामो समयदेखि भ्रष्टाचारीहरूलाई पाखा लगाउने विषयको स्मरण गराउँदै अब त्यो अवसर रवि लामिछानेले गुमाउन नहुने तर्क गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै पत्रकार खगेन्द्र विष्टसँग कुराकानी गर्दै दुलालले भने यस्तो बताएका हुन्। दुलालले कुनै पनि प्रभावमा नपरी देश र सुशासन कायम गर्न उप प्रधानमन्त्री रवि लामिछानेले जो कोहीलाई पनि कानुनी कटघरामा ल्याउन सक्नुपर्ने धारणा राखेका छन्। त्यो कार्यमा सरकारको कुनै खालको अवरोध नभई पूर्ण साथ सहयोग रहने समेत उनले स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने माधव कुमार नेपालको आन्तरिक तयारी रहेको बुझिएको छ। नेकपा एमालेबाट विभाजन भएको र छुट्टै पार्टी बनाएका माधव कुमार नेपालले अन्ततः माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने आन्तरिक तयारी गरेका छन्। नेपाल नेतृत्वमा रहेका एकीकृत समाजवादी पार्टीका नेताहरूले अहिलेको वर्तमान सरकारलाई सहयोग गरेर जानुपर्छ भन्ने दबाव अध्यक्ष माधव कुमार नेपाललाई दिएसँगै विश्वासको मत दिने तयारी थालेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि यस पार्टीका अध्यक्ष नेपालले औपचारिक बधाई दिने बाहेक अन्य कुनै पनि प्रकारको राजनीतिक संवाद गरेका छैनन्। तर पनि प्रचण्ड प्रधानमन्त्री भएकोमा अध्यक्ष माधव कुमार नेपालले खासै चित्त नदुखाएको र विश्वासको मत दिएर सरकारलाई सहयोग गर्ने मनस्थितिमा पुगेको यस पार्टीका सचिवालय सदस्यले जानकारी दिएका छन्। नेकपा यस राष्ट्रिय पार्टी हुन नसकेको र काङ्ग्रेसको सहयोगमा प्रत्यक्षतर्फ 10 सिट हासिल गरेको थियो। यतिबेला नेकपा यसका नेताहरू बिस्तारै नेकपा एमालेका नेताहरूसँग सङ्कल्प बढाउन थालेको समेत बुझिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालबीच पार्टी विभाजनपछि शीतल निवासमा पहिलो पटक बोलचाल भएको बताइएको छ। सो बोलचाललाई सकारात्मक रूपमा लिए। दर्शकबिन, यसैबीच यता गगन थापा रवि लामिछानेसँगैको फोटो राख्दै डडेलधुराबाट उठेका सागर ढकालले शेरबहादुर राणाको शासनबाट उन्मुक्ति पाएका थिइन् भन्दै अभिव्यक्ति दिएका छन्। मङ्सिर 4 गतेको निर्वाचनमा डडेलधुराबाट स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकाल आज असाध्यै खुसी देखिएका छन्। निर्वाचनमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग हारे पनि जनताको मन जितेका सागर ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्रीमा नियुक्त भएपछि सामाजिक सञ्जाल मार्फत रमाइलो शैलीमा शुभकामना दिएका छन्। पूर्व प्रधानमन्त्री देउवालाई शेरबहादुर राणा भन्दै उनले लेखेका छन्, शेरबहादुर राणाको शासनबाट उन्मुक्ति पाएका हामी तीन शेरबहादुरले ज्योतिषलाई विश्वास गरे, ज्योतिषले भगवानलाई अत्याचार पाप गरेपछि भगवान पनि रिसाएको उनले बताएका छन्। सागर ढकालले जिते सांसद मात्र हुने हो, मैले जिते प्रधानमन्त्री, यो मिलेन, ढकालले देउवातर्फ इङ्गित गर्दै भनेका छन्। तपाईँले जीवनभर गरेका केही राम्रा कामका लागि तपाईँलाई धन्यवाद। हाम्रा धेरै साथीहरूको योगदानले आज मेरा साथीहरू मन्त्री बनेर काम गर्दैछन्, ढकालले लेखेका छन्। तपाईँ हार्नुभयो हजुरबुवा, सन्यास लिनुहोस्, जाडो छ घाम ताप्नुहोस् भनेर उनले अभिव्यक्ति दिएका हुन्। आज मन्त्री अबको 5 वर्षमा युवाबाट नयाँ प्रधानमन्त्री ढकालले रवि लामिछानेलाई बधाई दिँदै लेखेका छन्, सबै नेपाली तयार बस्नुहोला, अब देश बनाएरै छाड्ने हो। बधाई तथा शुभकामना राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई भन्दै उनले निकै घत लाग्दो एउटा स्ट्याटस लेखेर प्रधानमन्त्री रहेका पूर्व प्रधानमन्त्री देउवालाई नराम्रोसँग झड्का दिएको उनले बताएका छन्। यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।